तेल लाउनु पर्थेन अहिले।
मुटु चाहिँ चलिरहेछ गाइस। यसरी धुप पनि हालिबस्नुपर्ने हुन्छ। दिवाली पूजाको च्वाचेहरूको टाउको अनि यता मुटु देख्न सक्नुहुन्छ। मलाई भिक्षा देऊ बालक।
किन होला, हामी त केही गल्ती गरे जस्तो लाग्दैन तपाईँलाई। के भयो, कसरी
रिसाउने बाख्राले होला परमेश्वरले।
अब के गर्ने, खुसीले चाहिँ गर्नु पर्यो।
अब भाग सुधारिनु होला। कुरा नि।
मलाई बेलामा कोही बेला भोग दिनु खोजेको छ। तिमीको मर्जी हुन्छ कि मेरो मर्जी हुन्छ।
हो परमेश्वर। हो परमेश्वर,
केही जान्दैनौँ अब हामी।
होइन, कहाँदेखि आयो, के गर्यौँ?
टिकाको दिन बारेर छ हजुरलाई अब के भन्नु नि अब।
न्यू डे न्यू ब्लग, शुभ दिन शुभ साइत। आज चाहिँ दिवाली पूजा गर्नलाई यहाँ रेडी गर्दैछौँ।
रातभरि।
ल परमेश्वर, तपाईँलाई आज आरती बोलाइरहेको छ, मेजबान टक्राउने हो, राम्रोसँग
अब बेला भयो, भेटी चढाउ है। अब ठिकठाक भइसक्यो परमेश्वर।
दिवाली कुल पूजाको लागि भालेहरू मनाउँदैछ गाइजहरू। म चाहिँ पुजारी, पुजारी होइन धुप हाल्ने, पुजारी काट्ने त अर्कै हो।
लिने बेला भयो है।
पूजा गर्छ नि यसरी। तरलामीहरूको मेन खाने भोग भने च्वाचे सुँगुर।
उभिएपछि त्यो पनि थाहा भयो।
ल यसरी चराइन्छ मुटु, सुँगुरको मुटु झिकेर चाहिँ यसरी चराइन्छ यो कुलदेवतालाई। दिवाली पूजा भने यो चलिरह।
त्यो झिकिसकेपछि यो हिँडिसक्यो, उस त्यहाँ चल्छ, यहाँ चल्दैन। मुटै रहेछ।
ल गाइस, यसरी पूजा गरिन्छ यो च्वाचेहरूको टाउको। यता मुटु छ, अझै 3-4 वटा बाँकी छ गर्नलाई। अब 3टा होला है, 3टा बाँकी छ। यो दिवालीको कुल पूजा गर्ने भने यसरी नै गरिन्छ।
तेल लाउनु पर्थेन अहिले। हो क्या, अहिले तेल लाउनु अहिले तेल लगाएर
मुटु चाहिँ चलिरहेछ गाइजी।
तिमीलाई पनि
यसरी धुप पनि हालिबस्नुपर्ने हुन्छ। आइजी दिवाली पूजाको च्वाचेहरूको टाउको अनि यता मुटु देख्न सक्नुहुन्छ। यो सब मुटु चराएको छ। यसरी गरिन्छ दिवाली पूजा चाहिँ। हाम्रो धामी मामा हुनुहुन्छ यता। ऊ काम्न थाल्नु भइसक्यो। हे ऊ धेरै काम्नु भयो मामा।
को भल्ला घरकै कोली ठान मैले भाग भेटी
सके है मलाई धुप दिनु है।
दिइरहेको छु, दिइरहेको छु, दिइरहेको छु कुल,
ल परमेश्वर
दिइरहेको छु, दिइरहेको छु। ल कुल पूजा भयो है फाइनली।
यसरी लिने।
खै मगर भाषा बोल्न पर्ने
उता मैले भन्ने
नुवा भन्छ, नाचन नुवा भन्ने।
उता जाँदा गाँचा
नुवा।
गाँचा नुवा।
फेरि
गाँचा है।
उतै जाने, उतै फ्याँक्यो, धारामा फ्याँक्यो। अब यता जाउँ, अब नआएर अब त्यो चिन्डो सिन्डो पखाल्नु हातमा सबै गरेर साबुन पर्दैन, यो लौरो लानु पर्दैन अब त।
म गुरुदेव, मलाई भिक्षा देऊ बालक। पर्दैन ढोग्नु?
पर्छ नि, यो त राम्रै काम हो कि।
गाइस हामी चाहिँ अहिले पूजासुजा गरेर मासु सासु खाएर प्रसाद ससाद खाएर अहिले बसिरहेछौँ। अहिले चाहिँ रात पर्न लाग्यो है। अनि अहिले हामी जिउ खाइरहेछौँ है। कस्तो मिठो छ अब चाहिँ? मिठो छ?
दाँतै नदेख्नु है।
मामा हाई भनिदिनु न।
हाई।
हाई।
के कसलाई दिन्छ है? मेरो छोरी अब यहाँ छैन, छोरी ल्याउनु त।
मलाई दिने? ए ल हजुर।
सक्छौ? सक्छौ?
कमजोर छ क्या हाम्रो नाति?
होइन, अब मान्छे त तगडै छ अब।
अनि कस्तो भने त है सक्छौ क्या भनेर
हेपेर भने ठिकै छ।